त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाहरूबाट रकम असुली गरिएको प्रकरणमा गृह मन्त्रालयको नाम जोडिएसँगै चौतर्फी आलोचना खेप्दै आएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना बढेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा छापामारी भिजिट भिसामा लाखौंको चलखेलमा गृह मन्त्रालयका अधिकारीहरू र गृहमन्त्रीको सचिवालयका सदस्यहरू समेत संलग्न रहेको पाइएपछि प्रतिपक्ष मात्र होइन, कांग्रेसभित्र पनि गृहमन्त्री लेखकको राजीनामाको माग चर्को रूपमा उठ्न थालेसँगै जेठ 13 अगाडि नै लेखकले राजीनामा दिन सक्ने आकलन गरिएको छ। कांग्रेस नेता डाक्टर शेखर कोइराला र सुनिल शर्माले समेत गृहमन्त्री लेखकको राजीनामा मागिरहेको बेला गृहमन्त्री लेखकले भने सार्वजनिक रूपमा जेठ 13 गते संसदमा जवाफ दिन आफूले समय लिएको उल्लेख गर्दै आफू यस प्रकरणमा निर्दोष रहेको जिकिर गर्दै आए तापनि कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली नै दबाव थेग्न नसक्ने अवस्थामा रहेको स्रोतले जनाएको छ। गृहमन्त्री लेखकले आइतबार साँझ कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीसँग गरेको भेटमा भिजिट भिसा प्रकरणमा आफू निर्दोष रहेको बताए तापनि परिस्थिति सहज नभएकोले 13 गते संसदमा जवाफ दिनु अघि नै राजीनामा आउन सक्ने सम्भावना बढेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र माओवादी केन्द्रले समेत यसअघि नै गृहमन्त्री लेखकको राजीनामा मागिसकेको अवस्थामा आफ्नै पार्टीका नेता कार्यकर्ताबाट समेत भ्रष्टाचारको विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिन उपयुक्त हुने बताउँदै विगतमा समेत भ्रष्टाचारको विषय उठेका केही मन्त्रीहरूले समेत राजीनामा दिएर अनुसन्धानमा सघाएको उल्लेख गर्नुले लेखक अप्ठ्यारोमा परेको अनुमान गर्न सकिन्छ। विगतमा सदनमा प्रश्न उठिसकेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भनेर विभिन्न दृष्टान्त प्रस्तुत गर्ने गरेका लेखकले आगामी जेठ 13 गते सदनमा निर्दोष रहेको जिकिर गर्नुभन्दा राजीनामा दिएर छानबिनमा सघाउनु उपयुक्त हुने राजनीतिका जानकारहरूको सुझाव रहेको छ। अझ त्यसमा पनि गृहमन्त्रीलाई घृणाको कारक नहुन दिएको रासपाको चेतावनी र जेठ 13 गते बस्ने बैठक अवरुद्ध गर्ने संकेतले पनि गृहमन्त्री थप दबावमा परेको स्पष्ट देखिन्छ। आइतबार पार्टीको केन्द्रीय समितिको बैठकमा सभापति रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले तुलसीपुर उच्च अदालतको आदेश सदर गर्ने निर्णय मान्ने भए पनि अन्य केही त्रुटि रहेको भन्दै त्यसमा बहस गर्ने निष्कर्ष निकालेको रासपा थप आक्रामक देखिएको छ। यथास्थितिमा भ्रष्ट सरकार र गठबन्धनले देशलाई कतै नपुर्याउने भन्दै गृहमन्त्री रमेश लेखकले प्रमाणित भयो भने राजनीति छाड्छु भन्नु हास्यास्पद भएको भन्दै प्रमाणित भए राजनीति छाड्ने होइन कि जेल जानुपर्ने रासपाका नेता कार्यकर्ताको अभिव्यक्तिलाई राम्रोसँग बुझेका लेखकको राजीनामा संसद बैठक अघि नै आउनेमा जानकारहरू विश्वस्त देखिन्छन्।